मैले यो लेख्दाखेरि कुनै शेरमा उहाँलाई सम्झेको थिएँ। म गजल पेश गर्छु है त। मात्र तँलाई हेर्नेछु, मात्र तँलाई हेर्नेछु यो नजर बस तेरो हुन दे। मात्र तँलाई हेर्नेछु यो नजर बस तेरो हुन दे। मलाई हुनु छ तेरै हे ईश्वर बस तेरो हुन दे। मलाई हुनु छ बस हे ईश्वर बस तेरो हुन दे। मात्र तँलाई हेर्नेछु यो नजर बस तेरो हुन दे। त नदी भएर जहाँ पुगे नि म कुनै गुनासो गर्दिनँ। त नदी भएर जहाँ पुगे नि म कुनै गुनासो गर्दिनँ। सदा स्पर्श पाऊँ बनेर बगर बस तेरो हुन दे। सदा स्पर्श पाऊँ बनेर बगर बस तेरो हुन दे। मलाई हुनु छ तेरै हे ईश्वर बस तेरो हुन दे। मैले यो शेरमा हजुरलाई सम्झेको थिएँ, मैले पेश गरेँ। हुन दिए पुग्छ शिवको प्रतीक्षामा नन्दी जस्तै। हुन दिए पुग्छ शिवको प्रतीक्षामा नन्दी जस्तै। म पर्खिरहनेछु जिन्दगीभर बस तेरो हुन दे। हुन दिए पुग्छ शिवको प्रतीक्षामा नन्दी जस्तै, बस म पर्खिरहनेछु जिन्दगीभर बस तेरो हुन दे। के होला म अर्को शेर। यो सारा ब्रह्माण्ड यो सारा सृष्टि अटाएको छ तेरो आँखामा। यो सारा ब्रह्माण्ड सारा सृष्टि अटाएको छ तेरो आँखामा। म बस्छु तेरो आँखामा बनाएर घर बस तेरो हुन दे। म बस्छु बनाएर तेरो आँखामा घर बस तेरो हुन दे। म पर्खिरहनेछु जिन्दगीभर बस तेरो हुन दे। मलाई हुनु छ तेरै हे ईश्वर बस तेरो हुन दे। मात्र तँलाई हेर्नेछु यो नजर बस तेरो हुन दे। यति छ गजल। र मैले भन्नुपर्छ गजलमा जति मजा छ कवितामा त्योभन्दा बढी मजा छ। म कविता पेश गरौँ देवराज। चिया। ल, कविताको शीर्षक छ चियावाद जिन्दाबाद। झन्डाको खम्बामा गाई भैँसी बाँधेर, विचार बौद्धिकताको डेढक्कलको ढुङ्ग्रो थापेर, आधा दुध ल्याई थोरै खल्लो सङ्लो पानी, दुध र पानीको समान मिश्रण उमालेर उम्लिएको माहौलमा थोरै रङ गाढा इलामेली चियापत्ती, थोरै मिठो झापाली बोलीको चिनी हाली तातेको माहौल जनतातो पार्दै चिया कपभरि भरिन्छ। दुध जब चिया भयो तब क्रान्ति भयो। दुध जब चिया भयो तब क्रान्ति भयो। दुध बातको दुध, चिया बातको दुध, बौद्धिकताको चियापत्ती, बोलीको चिनी, व्यक्तित्वको व्यक्तिगत मसालायुक्त मसालेदार, जो चोक चोकको चिया पसल, चिया अड्डा, चियादानीहरूमा नाम चलेको नामी। जब दुध चिया भयो तब क्रान्ति भयो। चोक चोकको चिया पसल, चिया अड्डा, चियादानीमा नाम चलेको नामी। चिया चिया हुनु अघिको चियामा, चिया चिया हुनु अघिको चियामा क्रान्तिवीर चिया, कठोर समाजवादी, कर्मठ साम्यवादी चिया, अब सामन्तवादी चिया, अब सर्वमान्यवादी चिया, सबै बातको बात फालेर एकता सेतुवादी चिया। एक चिया सङ्घर्ष गरेर आएको चिया, एक चिया सङ्घर्ष गरेर आएको चिया, एक चिया नारा लगाएर आएको चिया, एक चिया घर भत्काएर आएको चिया, एक चिया अपराध लुकाएर आएको चिया। अरे अरे यहाँ चिया चिया बीचको विवाद, एक चिया मसालवादी मिल्क टी, एक चिया मसालवादी मिल्क टी, एक चिया गम्भीरतावादी ग्रिन टी, एक चिया लम्पटवादी लम्पसार लेमन टी, एक चिया मसालवादी मिल्क टी, एक चिया गम्भीरतावादी ग्रिन टी, एक चिया लम्पटवादी लम्पसार लेमन टी, एक चिया अन्य वा अनन्त्रवादी अर्ग्यानिक टी। एक अर्काभन्दा ठुला भएका चिया, यहाँ एक अर्काभन्दा ठुला भएका चिया, चिया चिया बीचको मतभेद, चिया चिया बीचको मुटाव, चिया चिया बीचको चिन्तन, चिया चिया बीचको चुनाव। एकअर्काभन्दा ठुलो भएका चिया। चिया जब दुध चिया भयो तब क्रान्ति भयो, दुध चिया भयो तब क्रान्ति भयो। चिया अब विज्ञ, चिया अब क्रान्तिकारी, चिया चिया अड्डाको अद्भुत आकर्षण, चिया अब क्याम्पस बनाउँछ, चिया अब देश बनाउँछ, चिया चियाको नीतिमा चियाको राजनीति गर्छ, चिया अब क्याम्पस बनाउँछ, चिया अब देश बनाउँछ, चिया अब चियाको नीतिमा राजनीति गर्छ र चियाको राजनीतिको राज्यभरि गुन्जिन्छ चियाबाद जिन्दाबाद, चियाबाद जिन्दाबाद। ल ईश्वर, म अर्को तिनवटा सुनाउने गरेको छु जहिले आउँदा। ल कवितै सुनाउँ ल, खोज्नुपर्छ फेरि छ है। म यो बलात्कारीको वक्तव्य भन्ने एउटा सानो कविता जस्तो थियो, म त्यो सुनाउँछु। हजुर, ए हुन्छ, म त्यो नि सुनाउँछु। ल, यो कविता छ बलात्कारीको वक्तव्य। नमस्कार, म बलात्कारी हुँ। मलाई याद छ मैले धेरै बलात्कार गरेँ। मलाई याद छ मैले धेरै बलात्कार गरेँ, मनमानी गरेँ। कहिले उसका छोरी, कहिले उसका छोरी, कहिले उसका छोरी, कहिले बुढी, कहिले बालिका, कहिले किशोरी, कहिले महिला। मैले छानी छानी गरेँ। याद छ मैले मनोमानी गरेँ। मलाई कसले रोक्छ? मसँग सत्ता छ, मसँग शक्ति छ, मसँग सबको सब पैसा छ। मलाई कसले रोक्छ? मसँग सत्ता छ, मसँग शक्ति छ, मसँग सबको सब पैसा छ। मेरो परिचय यो हो कि मेरो बुबा पार्टीको कुनै ठुलो नेता हुन्। मेरो परिचय यो हो कि मेरो बुबा पार्टीको कुनै ठुलो नेता हुन्, मन्त्रीको खास। मेरो बुबाको आसपासमा 150 मानिस घुमिरहन्छन् र मेरो बुबा सबलाई घुमाइरहनुहुन्छ। मलाई कसले रोक्छ? म छाती पिटेर भन्न सक्छु म बलात्कारी हो, मलाई कसैले केही गर्न सक्दैन। म छाती पिटेर भन्न सक्छु म बलात्कारी हो, मलाई कसैले केही गर्न सक्दैन। दया लाग्छ पुलिस प्रशासनदेखि, ती मेरा कुकुर हुन्। मैले हड्डी जसरी पैसाको बिटो फाले ती पुच्छर हल्लाउँदै मेरो वफादारी गर्छन्। मलाई कसैले रोक्न सक्दैन। भिख दिन मन लाग्छ अदालत न्यायालयहरूलाई, जहाँ संविधानको धाराको आधारमा होइन नेताको इसारामा फैसला हुन्छ। मलाई कसले रोक्न सक्छ? मलाई कसले रोक्न सक्छ? मसँग पैसा छ कि कसैले मेरो पोल खोल्ने आँट गर्यो भने कि पोल खोल्नेलाई पोलिदिन्छु कि पैसाको मुठोले त्यसको मुखमा बुझो लगाइदिन्छु। जे होस् म बसेको देश, जे होस् म बसेको देश दण्डहीनताको देश। यहाँ दण्डहीन कानुन छ। मैले देखेको छु, मैले बुझेको छु। त्यो आँखामा पट्टी बाँधेर तराजु बोकेको यहाँ दृष्टिविहीन कानुन छ। म बसेको देश, यहाँ दण्डहीन कानुन छ। मलाई कसैले केही गर्नै सक्दैन। यी भेडाहरू सडकमा आउँछन्, नारा लगाउँछन्, कराउँछन्, थाक्छन्, जान्छन्। कसले सुन्छ हल्ला? कसले सुन्छ हल्ला? जबकि मैले सुन्नेहरूको कान पैसाले टालेको छु। यी भेडाहरू सडकमा आउँछन्, नारा लगाउँछन्, कराउँछन्, थाक्छन्, जान्छन्। कसले सुन्छ हल्ला? जबकि मैले सुन्नेहरूको कान पैसाले टालेको छु। यो नारा जुलुस र हल्लाले मेरो केही हल्लिनेवाला छैन। कसले सुन्छ हल्ला? यो नारा जुलुस र हल्लाले मेरो केही हल्लिनेवाला छैन। निला वर्दी लाउनेदेखि लिएर कालो कोट लाउनेसम्म सब मेरा गुलाम छन्। जबसम्म यी मेरा गुलामी गर्छन् तबसम्म म गुलाब जस्ता किशोरीहरूको अस्मितासँग खेलिरहन्छु। म कलियुगको कंस हुँ। मलाई मार्न कुनै कृष्ण जन्मिनेवाला छैन। जबकि मैले बन्दी बनाएको वसुदेव र देवकीलाई पहिले नै नपुंसक बनाएको छु। म महिषासुर हुँ। मेरो अत्याचारको अन्त्य गर्न कुनै देवीको जन्म हुन्न। मलाई मार्न कुनै कृष्ण जन्मिनेवाला छैन मेरो अत्याचारको अन्त्य गर्न, कुनै देवीको जन्म हुन्न। म बलात्कारी हुँ, मेरो कसैले केही बिगार्न सक्दैन। कि मेरो केही बिगार्न सक्नेलाई मैले पहिले नै बिगारिसकेँ। मेरो कसैले केही बिगार्न सक्दैन, मेरो केही बिगार्न सक्नेलाई मैले पहिले नै बिगारिसकेँ। अब हेर आँखामा पट्टी लगाएका न्यायालयहरू, सुन कसैको केही नसुन्ने प्रशासनहरू, ल के बोल्छौ बोल हचुवामा बोल्ने मिडियाहरू, म छाती पिटेर भन्न सक्छु म बलात्कारी हो। ल जाओस् है।
यो हाम्रो स्टार रिटेलको प्रोमो बनाउनु पर्छ।
मैले कविता पेस गरेँ ल। म त कवि नै होइन भनेर बच्न खोज्छु, तैपनि ट्याग लगाइदिँदा रहेछन्।
तिमीले अघि भने चियावाला कविता चाहिँ साँच्ची नै कविता नै हो कि
हो, धन्यवाद।
मलाई लाग्यो। अहिले पनि हो, तर अघिको चाहिँ साँच्चीकै नै हो कि कविता लेख्ने
मैले यो कविता जस्तो सुनाएँ ल, भुत्रो कवि भन्ने छ। प्रेमका कविता लेख्ने भाले कवि, प्रेमका कविता लेख्ने भाले कवि, गरिबी व्यथिति दरिद्रता कवितामा डकार्ने खाते कवि, देश राजनीति विकृत समाजनीति यस्ता नीतिका विरुद्ध लेख्छौ क्यारे? उसो भए सम्मानका साथ महामूर्ख मन्दबुद्धि मासाले कवि। यस्ता तमाम उपाधिको धारण गर्ने तिमी सडक छापे, हात्ती छापे, गैँडा छापे वा इष्टकोटमा पार्टीको छापको पट्टा भिरेको तिमी कुकुर छापे वा झोले वा झोला छापे कवि, तिमी कवि के कवि? तिमी कवि के कवि? आँसु कवि कि आलु कवि? महाकवि कि फटा कवि? आदि मध्य अन्त्य असत्य झुट सत्य के कवि? थोक बजारमा कागतीको मूल्य बढेको छ, तर याद गर्नु चोक बजारमा तिम्रो मूल्य झल्ला चल्ला निठल्ला वा यस्तै कमसल चिज जतिको हो। तिमी कवि के कवि? तिमी कवि के कवि? तिमी चारजना बीच चार किताब छपाएको कवि? तिमी चारजना बीच चार किताब छपाएको कवि वा 14 ठाउँमा चिच्याएर कविता सुनाएको कवि? कि तीनजनाले सुर्ती माडेको तालमा ताली बजाएर भनेको कवि? तिमी कवि के कवि? कि कविको सर्टिफिकेट सहित भनेको कवि? तिमी कवि के कवि? कि उफ्रेको भरमा कवि कि डुक्रेको भरमा कवि? कता कवि? कुन कवि? मात्र उपहासको पात्र, छि कार्टुन कवि। तिमी आउँछौ कविता सुनाउँछौ चिच्याउँछौ वा चिडाउँछौ? तिमी आउँछौ कविता सुनाउँछौ चिच्याउँछौ वा चिडाउँछौ? बिम्बमा अल्छी प्रतीकमा निद्रा राखेर कविताले मस्त निद्रामा सुताउँछौ अनि नाक फुलाउँछौ, अनि नाक फुलाउँछौ। म कवि यत्रो कवि, म कवि उत्रो कवि, तर तिमी के को कवि? भुत्रो कवि।
एउटा सुनाए। तिमीलाई ईश्वरसँग बारम्बार मागेर नै होला, तिमीलाई ईश्वरसँग बारम्बार मागेर नै होला, तिम्रो प्रतीक्षामा सधैँ बस्न मन लागेर नै होला। तिमी छौ र बाँच्ने आशा फेरि पलाएको छ, तिमी छौ र बाँच्ने आशा फेरि पलाएको छ, तिम्रो निर्दोष मनले यो मनलाई पगालेर नै होला। थाहा छ तिमी हुन्नौ मेरी, हुँदैन परिस्थितिसँगै मेरो। थाहा छ तिमी हुँदैनौ मेरी, हुँदैन परिस्थितिसँगै मेरो, तैपनि हरेक मन्दिर र चैत्यहरूमा भाकेर नै होला, तिमीलाई ईश्वरसँग बारम्बार मागेर नै होला, तिम्रो प्रतीक्षामा बस्न मन लागेर नै होला। किन हो थाहा छैन किन तिम्रै याद सधैँ, किन हो थाहा छैन किन तिम्रो याद सधैँ, फेरि याद गर्नमै व्यस्त यो याद पनि थाकेर नै होला। तिमीलाई ईश्वरसँग बारम्बार मागेर नै होला, तिम्रो प्रतीक्षामा सधैँ बस्न मन लागेर नै होला। अन्तिम शेर। मेरो सानो अब त आऊ है सपनीमै भए पनि, मेरी सानो अब त आऊ है सपनीमै भए पनि, तिम्रो हृदयको बाटो यो मनले ताकेर नै होला। तिमीलाई ईश्वरसँग बारम्बार मागेर नै होला, तिम्रो प्रतीक्षामा सधैँ बस्न मन लागेर नै होला। Thank you. रमाइलो भयो।
ओके, केही भुलचुक भए माफ पाऊँ है। मैले एउटा कुनै यो चाहिँ कसैप्रति समर्पित है, यस्तो व्यक्तिप्रति समर्पित जसलाई म एकदमै सम्मान गर्छु, रेस्पेक्ट गर्छु। र हामी नर्मली छोरा मान्छेहरू हाम्रो समाजमा हामीले चाहिँ परिवार नेतृत्व गर्छौँ, समाज नेतृत्व गर्छौँ, राष्ट्र नेतृत्व गर्छौँ, तर सँगै आफ्नो सारथीलाई दिनुपर्ने सम्मान चाहिँ दिँदैनौँ कि जस्तो लाग्छ। त्यसकारणले यो चाहिँ ती सबै महिलाहरूलाई, दिदीबहिनीहरूलाई, श्रीमतीहरूलाई, प्रेमिकाहरूलाई जसले रातो दिन प्रताडित भएर बाँच्नु परेको छ उनीहरूको लागि। तिम्रो आँखा भरिएको देख्दा मुटु फुट्ला जस्तो भयो, तिम्रो आँखा भरिएको देख्दा मुटु फुट्ला जस्तो भयो, तिम्रै मायाले बाँधिदिएको धैर्यता टुट्ला जस्तो भयो, तिम्रै मायाले बाँधिदिएको धैर्यता टुट्ला जस्तो भयो। आज किन आफू लोग्ने मानिस भएकोमै घृणा लाग्दैछ, आज किन आफू लोग्ने मानिस भएकोमै घृणा लाग्दैछ, तिम्रा शरीरका घाउ देख्दा मेरो रगत सुक्ला जस्तो भयो, तिम्रो आँखा भरिएको देख्दा मुटु मेरो फुट्ला जस्तो भयो, तिम्रै मायाले बाँधिदिएको धैर्यता टुट्ला जस्तो भयो। गर्न केही सक्दिनँ म, टाढा कतै बादल जस्तै भएँ, गर्न केही सक्दिनँ म तिम्रो लागि, टाढा कतै बादल जस्तै भएँ, फगत तडपिएको सास भित्रभित्रै सुक्ला जस्तो भयो, तिम्रो आँखा भरिएको देख्दा मुटु मेरो फुट्ला जस्तो भयो। मलाई माफ गर है, तिमी पीडामा हुँदा त्यहाँ छैन म, मलाई माफ गर, तिमी पीडामा हुँदा त्यहाँ छैन म, तिमीलाई साथ दिन सारा बन्धन फुक्ला जस्तै भयो, तिमीलाई साथ दिने मेरा सारा बन्धन फुक्ला जस्तै भयो, तिम्रो आँखा भरिएको देख्दा मुटु मेरो फुट्ला जस्तो भयो, तिम्रै मायाले बाँधिदिएको धैर्यता टुट्ला जस्तो भयो। Thank you. अब एउटा लास्ट सुनाउँछु अनि निस्किन्छु है त। यस प्रकार छ। अनाहकमा आएका रहरहरूले मारे, अनाहकमा आएका रहरहरूले मारे, कहिलेकाहीँ मायाकै कहरहरूले मारे। अनाहकमा आएका रहरहरूले मारे, कहिलेकाहीँ मायाकै कहरहरूले मारे, बुझाउन नसक्नु मेरै भुल भयो सानो, बुझाउन नसक्नु मेरै भुल भयो सानो, तीखा शब्द बाणका लहरहरूले मारे। अनाहकमा आएका रहरहरूले मारे, कहिलेकाहीँ मायाकै कहरहरूले मारे। आउँछन् यादहरू पनि खै कति साह्रो, आउँछन् यादहरू पनि खै कति साह्रो, सम्झनामा पिरोल्ने प्रहरहरूले मारे, अनाहकमा आएका रहरहरूले मारे। अन्तिम शेर। तिमी छौ भनी ढुक्क हुन्छु सधैँ, तर तिमी छौ भनी ढुक्क हुन्छु सधैँ, तर फेरि एक्लै हुनुपर्ने खबरहरूले मारे। अनाहकमा आएका रहरहरूले मारे, कहिलेकाहीँ मायाकै कहरहरूले मारे। Thank you so much, धन्यवाद। अनि धेरै धेरै सम्झना प्रिय मित्र भाइ टाढा रहे पनि मिस्टर जयेश रमन दाहाललाई। म कहिले पनि काहीँ पनि म मञ्चमा अरूले लेखिदिएको शब्दहरू भन्ने गर्छु, तर आफूले लेखेर कहिले कुनै मञ्चमा मैले भन्ने गरेको थिइनँ। Thanks to Jayesh. जयेशले start to tail, Jayesh र टिमले सुरु गरेपछि मैले यहीँ आएर भन्ने जमर्को गरेँ, आँट गरेँ यहाँहरूको अगाडि आउने। एक वर्ष ठ्याक्कै पुरा भएछ स्टार्ट टु टेलमा मेरो। त्यसको लागि सम्पूर्ण इन्टायर टिमलाई धन्यवाद। अनि ब्राभो क्याफेले यो मञ्च उपलब्ध गराउनु भएकोमा उहाँलाई पनि धन्यवाद। Thank you so much.
को थिए, कहाँ छन्, खै वीर कहाँ गए? को थिए, कहाँ छन्, खै वीर कहाँ गए? माटोको टीका लगाएर फकीर कहाँ गए? को थिए, कहाँ छन्, खै वीर कहाँ गए?
माटोको टीका लगाएर फकीर कहाँ गए, मनमै लुकाएर राख्छन् कोही सिङ्गो ब्रह्माण्ड। निर्वेश दाइ, मनमै लुकाएर राख्छन् कोही सिङ्गो ब्रह्माण्ड, मनमै लुकाएर राख्छन् कोही सिङ्गो ब्रह्माण्ड, तिम्रा आँखामा अटेनन् मेरा तस्बिर कहाँ गए? मनमै लुकाएर राख्छन् कोही सिङ्गो ब्रह्माण्ड, तिम्रा आँखामा अटेनन् मेरा तस्बिर कहाँ गए? को थिए कहाँ छन् खै वीर कहाँ गए? माटोको टीका लगाएर फकीर कहाँ गए? यो दुई शेर मैले सुर्खेतको एउटा कार्यक्रममा लेखेको थिएँ हिन्दी गजल। आज हिन्दीको अलिकति माहौल छ जस्तो छ। यही निर्वेश दाइ, यही कहीं था तुम्हारा घर, तुम्हारा घर गौर से देखो, यही कहीं था तुम्हारा घर गौर से देखो, टूटा हुआ दिल के अंदर गौर से देखो। यही कहीं था तुम्हारा घर गौर से देखो, टूटा हुआ दिल के अंदर गौर से देखो। जिंदगी में फिर दोबारा मिलेंगे या नहीं, जिंदगी में फिर दोबारा मिलेंगे या नहीं, मिले हैं तो एक नजर गौर से देखो। जिंदगी में फिर दोबारा मिलेंगे या नहीं, मिले हैं तो एक नजर गौर से देखो, टूटा हुआ दिल के अंदर गौर से देखो। चांद की बस्ती से, प्रेमिल शेर, चांद की बस्ती से डोली ले आएंगे, चांद की बस्ती से, चांद की बस्ती से डोली ले आएंगे, चांद की बस्ती से डोली ले आएंगे, होगा सितारों का लश्कर गौर से देखो। चांद की बस्ती से डोली ले आएंगे, होगा सितारों का लश्कर गौर से देखो, टूटा हुआ दिल के अंदर गौर से देखो। गजल को अंतिम शेर, दुनिया जहां जलता था देख के मोहब्बत हमारा, दुनिया जहां जलता था देख के मोहब्बत हमारा, दुनिया जहां जलता था देख के मोहब्बत हमारा, हम पूछते थे ये पत्थर गौर से देखो, हम पूछते थे ये पत्थर गौर से देखो, यही कहीं था तुम्हारा घर गौर से देखो, टूटा हुआ दिल के अंदर गौर से देखो। एउटा गजल अरू राख्छु अब नेपाली। यो पनि नयाँ भेट्यो 2 वर्ष अगाडिको कलिङ्गा लिटरेचर फेस्टिभलको लागि लेखेको गजल। कसले भन्यो, कसले भन्यो यहाँ कोही अमर हुँदैन, कसले भन्यो यहाँ कोही अमर हुँदैन, म माटो हुँ मलाई मृत्युको डर हुँदैन। कसले भन्यो यहाँ कोही अमर हुँदैन, म माटो हुँ मलाई मृत्युको डर हुँदैन, पाखुरा बजार्नुस् नङ्ग्रा खियाउनुस्। कसले भन्यो यहाँ कोही अमर हुँदैन, म माटो हुँ मलाई मृत्युको डर हुँदैन, पाखुरा बजार्नुस् नङ्ग्रा खियाउनुस्। निर्वेश दाइ, पाखुरा बजार्नुस् नङ्ग्रा खियाउनुस्, अभागी कसैको खप्पर हुँदैन, अभागी कसैको खप्पर हुँदैन, म माटो हुँ मलाई मृत्युको डर हुँदैन। कानुनको विश्वास कसरी गर्छौ यार, यो कानुनको विश्वास कसरी गर्छौ यार, कानुनको विश्वास कसरी गर्छौ, जसको आँखा हुँदैन नजर हुँदैन, त्यो कानुनको विश्वास कसरी गर्छौ, जसको आँखा हुँदैन नजर हुँदैन। म माटो हुँ मलाई मृत्युको डर हुँदैन, मेरो विश्वास गर भन्छौ, म कसरी गरौँ, म कसरी गरौँ? प्रेमिल शेर, मेरो विश्वास गर भन्छौ, म कसरी गरौँ, मेरो विश्वास गर भन्छौ, म कसरी गरौँ?
यहाँ आफ्नै मनको त भर हुँदैन। मेरो विश्वास गर भन्छौ, म कसरी गरौँ, यहाँ आफ्नै मनको त भर हुँदैन। म माटो हुँ, मलाई मृत्युको डर हुँदैन। गजलको अन्तिम शेर, खडेरी पर्दैमा पवन एथर, खडेरी पर्दैमा खोला सुक्दैन, हिमाल खस्दैन। मलाई लिटरेचर मैले 4 शेर लेखेको थिएँ, अन्तिममा यो शेर लेख्न मेरो प्रिय भाइ देवव्रत काशीरामले सहयोग गरेको थियो, म उसलाई सम्झिन चाहेँ यो शेरमा। खडेरी पर्दैमा खोला सुक्दैन, हिमाल खस्दैन। निर्वेश दाई, खडेरी पर्दैमा खोला सुक्दैन, हिमाल खस्दैन, के सोच्यौ पवन, के सोच्यौ तिमी बिना मेरो सफर हुँदैन, के सोच्यौ तिमी बिना मेरो सफर हुँदैन, म माटो हुँ, मलाई मृत्युको डर हुँदैन। कसले भन्यो यहाँ कोही अमर हुँदैन, म माटो हुँ, मलाई मृत्युको डर हुँदैन। धन्यवाद, नमस्कार।
अब हजुर नै हुनुहुन्छ। आखिर के नै रह्यो भन्दिनु, आखिर के नै रह्यो भन्दिनु, आएको थियो गयो भन्दिनु। आखिर के नै रह्यो भन्दिनु, आएको थियो गयो भन्दिनु। यति चिसो तिमी छुनै सक्दैनौ, यति चिसो तिमी छुनै सक्दिनौ, के छोई आइस आगो भन्दिनु। यति चिसो तिमी छुनै सक्दैनौ, के छोई आइस आगो भन्दिनु। ती गाउँ मलाई जान मनै छैन, ती गाउँ मलाई जान मनै छैन, अब नजाने गाउँको बाटो भन्दिनु। ती गाउँ मलाई जान मनै छैन, अब नजाने गाउँको बाटो भन्दिनु। आफ्ना पराई सब त्यहीँ छुट्टिन्छन्, आफ्ना पराई सब त्यहीँ छुट्टिन्छन्, छ यस्तो गुण बजारको भन्दिनु। आफ्ना पराई सब त्यहीँ छुट्टिन्छन्, छ यस्तो गुण बजारको भन्दिनु। यस्तालाई त्यस्तो भन्न डरै मान्दैन, यस्तालाई त्यस्तो भन्न डरै मान्दैन, छ भर्खरको आलो काँचो भन्दिनु। यस्तालाई त्यस्तो भन्न डरै मान्दैन, छ भर्खरको आलो काँचो भन्दिनु। उसको अघि मेरो के हैसियत, उसको अघि मेरो के हैसियत, पत्ताउँछन् भने झन् सानो भन्दिनु। उसको अघि मेरो के हैसियत, पत्ताउँछन् भने झन् सानो भन्दिनु। दुनियाँ के हो सोधे कसैले, दुनियाँ के हो सोधे कसैले, माछो माछो भ्यागुत्तो भन्दिनु। दुनियाँ के हो सोधे कसैले, माछो माछो भ्यागुत्तो भन्दिनु। बाटो छ फुलको स्वागत छ उनको, बाटो छ फुलको स्वागत छ उनको, कसैले सोधे खबर अतलको भन्दिनु। कसैले सोधे खबर अतलको भन्दिनु। अर्को सुरु गरेँ, अर्को गजल है। लागेकै थिएन मलाई गर्छु यो पनि, लागेकै थिएन मलाई गर्छु यो पनि, भर्न बाँकी मन छ भर्छु यो पनि। लागेकै थिएन गर्छु यो पनि, भर्न बाँकी मन छ भर्छु यो पनि। के होला र खै मैले नगरेको, के होला र खै मैले नगरेको, गर्न बाँकी यही रहेछ गर्छु यो पनि। के होला र मैले, के होला र खै मैले नगरेको, गर्न बाँकी यही रहेछ गर्छु यो पनि। यसलाई पनि सायद मै तँलाई पनि सायद बाँच्न रहर लाग्यो, यसलाई पनि सायद बाँच्न रहर लाग्यो, मेरै छेउमा आई, मेरो छेउमा आई भन्छ मर्छु यो पनि। यसलाई पनि सायद बाँच्न रहर लाग्यो, मेरै छेउमा आई भन्छ मर्छु यो पनि। यत्रो बाटो हिँडी आएँ फेरि आयो सागर, यत्रो बाटो हिँडी आएँ फेरि आयो सागर, अब त एकै सासमा तर्छु यो पनि। यत्रो बाटो हिँडी आएँ फेरि आयो सागर, अब त एकै सासमा तर्छु यो पनि। अर्को गजल छ। कहिलेकाहीँ भन्ने गर्नु बोल मलाई, कहिलेकाहीँ भन्ने गर्नु बोल मलाई, यसरी अतलको बारेमा नसोध मलाई।
कहिलेकाहीँ भन्ने गर्नु बोल मलाई, यसरी अतलको बारेमा नसोध मलाई, तिमीसम्म पुग्ने मनै छैन मेरो। तिमीसम्म नृपेश सर हजुरसम्म पुग्ने मनै छैन मेरो, हेरौँ कहाँ लैजान्छ यो रोड मलाई। तिमीसम्म पुग्ने मनै छैन मेरो, हेरौँ कहाँ लैजान्छ यो रोड मलाई। मेरो विकल्प यो कस्तो कुरा हो, मेरो विकल्प यो कस्तो कुरा हो, मेरो विकल्प यो कस्तो कुरा हो, यो दुनियाँसँग नतोल मलाई। मेरो विकल्प यो कस्तो कुरा हो, यो दुनियाँसँगै नतोल मलाई। त आफै हराउने छस् भनेकै छु, त आफै हराउने छस् भनेकै छु, आफैलाई बिर्सिएर नखोज मलाई। त आफै हराउने छस् भनेकै छु, आफैलाई बिर्सिएर नखोज मलाई। यदि मलाई चुप लगाउनु छ भने, यदि मलाई चुप लगाउनु छ भने कति माया गर्छस् भनी सोध मलाई। यदि मलाई चुप लगाउनु छ भने कति माया गर्छस् भनी सोध मलाई। म हरेक सत्ताको विरुद्धमा छु, म हरेक कविको पनि विरुद्धमा छु, म हरेक सत्ताको विरुद्धमा छु, म हरेक सत्ताको विरुद्धमा छु। तिमी कहिल्यै नलगाउनु दोष मलाई। म हरेक सत्ताको विरुद्धमा छु, तिमी कहिल्यै नलगाउनु दोष मलाई। अन्तिम गजल छ। के भनिस् मलाई चिन्न आएको होस्, के भनिस् मलाई चिन्न आएको होस्, थाहा पाएँ त पनि बिग्रिन आएको होस्। के भनिस्, thank you, मलाई चिन्न आएको होस्, थाहा पाएँ त पनि बिग्रिन आएको होस्। यिनीहरू सँगसँगै हिँड्न सक्छु भन्छस्, यिनीहरू सँगसँगै हिँड्न सक्छु भन्छस्, त सँगै हिँड्न होइन उछिन्न आएको होस्। यिनीहरू सँगसँगै हिँड्न सक्छु भन्छस्, त सँगै हिँड्न होइन उछिन्न आएको होस्। कोही होइन केही होइन मूल्य के हो मेरो, कोही होइन केही होइन मूल्य के हो मेरो, कोही होइन केही होइन मूल्य के हो मेरो, सित्तैमा लैजा त मलाई किन्न आएको होस्। कोही होइन केही होइन मूल्य के हो मेरो, कोही होइन केही होइन मूल्य के हो मेरो, सित्तैमा लैजा त मलाई किन्न आएको होस्। एउटा गजल मैले लास्ट सुनाएँ, त्यहाँपछि सकाएँ है। सिउनभन्दा परबाट उधारे तँलाई, सिउनभन्दा परबाट उधारे तँलाई, सायद आफ्नाले नै बिगारे तँलाई। सिउनभन्दा परबाट उधारे तँलाई, सायद आफ्नाले नै बिगारे तँलाई। अब तँ पनि आफ्नै मर्जीले लड्नु। अब नृपेश सर, अब हजुर पनि आफ्नै मर्जीले लड्नु, अब तँ पनि आफ्नै मर्जीले लड्नु, निहत्था मैदानमा उतारे तँलाई।
Mister Atal, you rock.
Thank you, thank you.
तर दुःख लाग्यो त्यो देखेर चाहिँ।
यो त Thank you दाजु, thank you दाजु, हजुरको दर्शन पाइयो।
शीघ्र स्वास्थ्य लाभ।
Thank you दाजु, thank you. सिउनभन्दा परबाट उधारे तँलाई, सायद आफ्नाले नै बिगारे तँलाई। अब तँ पनि आफ्नै मर्जीले लड्नु, निहत्था मैदानमा उतारे तँलाई। यो जय यो पराजय यहीँ छुट्छ अर्जुन, यो जय यो पराजय यहीँ छुट्छ अर्जुन, के नै फरक पर्ने हो र हारे तँलाई। यो जय यो पराजय यहीँ छुट्छ अर्जुन, के नै फरक पर्ने हो र हारे तँलाई। एउटा कुरा तँलाई भन्न मन छ साह्रै, एउटा कुरा तँलाई भन्न मन छ साह्रै, केही गरे भन्न सक्दिन प्यारे तँलाई। एउटा कुरा तँलाई भन्न मन छ साह्रै, केही गरे भन्न सक्दिन प्यारे तँलाई। भेटियो भने कोही, यो सेट तपाईँको नाममा, भेटियो भने कोही तमन्दा सिपालु, भेटियो भने कोही तमन्दा सिपालु, गजब बन्नेछस् जान्नेले निखारे तँलाई। यो।
जान्नेले भेटियो भने कोही तभन्दा सिपालु, भेटियो भने कोही सिपालु त छँदैछस् होइन, भेटियो भने कोही तभन्दा सिपालु गजब बन्ने छस्, जान्नेले निखारे तँलाई। धन्यवाद है।